हेलो एभ्रिवान, आजको भिडियोमा हामी वाटर सप्लाई इन्जिनियरिङको कुन च्याप्टरबाट चाहिँ हाम्रो थ्योरी कति मार्क्सको सोध्छ र कुन कुन च्याप्टरबाट चाहिँ हाम्रो न्युमेरिकल सोध्छ भन्ने विषयमा डिस्कस गर्छौँ। र आजको भिडियोमा चाहिँ हाम्रो विशेष गरी इम्पोर्टेन्ट थ्योरी रिलेटेड नै हुनेछ है त। न्युमेरिकल चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ, कुन च्याप्टरबाट कति न्युमेरिकल सोध्छ, कुन कुन न्युमेरिकल सोध्छ भन्ने कुरा। र आज चाहिँ हामी प्रत्येक च्याप्टरबाट सोध्ने क्वेसनहरू चाहिँ डिस्कस गर्छौँ है त। तपाईँसँग वाटर सप्लाई इन्जिनियरिङको कम्प्लिट नोट छ भने तपाईँले त्यो नोट पढ्नुभयो भने इनफ हुन्छ। र मैले चाहिँ न्युमेरिकल चाहिँ युट्युबमा राखिदिइसकेको छु है त। प्रत्येक टाइपको न्युमेरिकलहरू चाहिँ युट्युबमा राखिदिएको छु। यदि तपाईँलाई आफूसँग कम्प्लिट नोट छैन भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। मैले कम्प्लिट नोट तयार पारेको छु, त्यसमा चाहिँ तपाईँले न्युमेरिकल प्लस थ्योरी दुइटै पाउनुहुन्छ है त। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको नोट चाहिँ 9844845348 है। तपाईँले आफैले तयार पार्नु भएको छ भने त्यो नोट नै इनफ हुन्छ तपाईँको लागि है त। त्यही नोट पढ्नुहोस् होइन। अब त्यसमा तपाईँको थ्योरी पनि सोध्छ। लगभग हाम्रो यो थ्योरी रिलेटेड सब्जेक्ट भए पनि यहाँबाट 45 मार्क्सको तपाईँको चाहिँ न्युमेरिकल सोध्छ र बाँकीको 55 चाहिँ थ्योरी सोध्छ क्या। यसरी सोधेको हुन्छ। जस्तै वानको एमा थ्योरी सोध्यो भने बीमा न्युमेरिकल सोध्छ है त, यसरी सोध्छ। ल, आज चाहिँ हामी थ्योरी चाहिँ कुन कुन सोध्छ प्रत्येक च्याप्टरबाट सबै कभर हुने गरी है त। अनि के हुन्छ भन्दाखेरिमा कुनै कुनै च्याप्टर न्युमेरिकलवाला च्याप्टर छ नि, त्यहाँबाट चाहिँ तपाईँको न्युमेरिकल सोध्यो भने कहिलेकाहीँ थ्योरी नसोध्न सक्छ क्या है त। ल, थ्योरी चाहिँ नछोड्ने गरी हामी कुन कुन च्याप्टरबाट कति सोध्छ भनेर हेर्छौँ है त। हाम्रो टोटल 8वटा च्याप्टर छ। 8वटा च्याप्टरमध्ये च्याप्टर नम्बर 1 हाम्रो वाटर सप्लाई सिस्टम भन्ने छ। यो चाहिँ जस्ट इन्ट्रोडक्सन मात्र हो सुरुको होइन, वाटर सप्लाईको इन्ट्रोडक्सन हो। यहाँबाट एउटा क्वेसन चाहिँ तपाईँलाई सोध्छ है त। यो चाहिँ तपाईँले आफैले होइन यसो इमेजिन गरेर पनि लेख्नुपर्ने टाइपको क्वेसन हुन्छ। यो धेरै गाह्रो हुँदैन होइन। हाम्रो थ्योरी चाहिँ गाह्रो छैन कि वाटर सप्लाईको थ्योरी चाहिँ तपाईँले आफैले पनि होइन देखेको सुनेको, यो त देखिराखेको कुरा हो नि त, त्यही भएर आफैले पनि लेख्न सक्नुहुन्छ, त्यति गाह्रो छैन। जस्तै एउटा क्वेसन हेरौँ, what are the, मैले यो क्वेसनहरू चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार सोधेको दुई चारवटा क्वेसनहरू चाहिँ एनालाइसिस गरेर होइन कुन कुन क्वेसनहरू चाहिँ बढी सोधेको छ र यति नै हो कि क्वेसन नै यति मात्र हो। जस्तै मैले फर्स्ट च्याप्टरबाट ल्याएँ नि चारवटा क्वेसन, यही चारवटा क्वेसनहरू सोध्ने हो कि यहाँभन्दा बाहिर क्वेसन नै छैन नि त है त। What are the needs and importance of drinking water, हेर्नु त सजिलै त हो नि होइन, यो त लेख्न सकिन्छ होइन। वाटर सप्लाईको हाम्रो निडहरू के के छ त ड्रिङ्किङ वाटरको भन्ने कुरा सोध्छ। कहिलेकाहीँ यसको अब्जेक्टिभ पनि सोधिदिन सक्छ, इम्पोर्टेन्ट अब्जेक्टिभहरू सोधिदिन सक्छ। अनि अर्को चाहिँ इम्पोर्टेन्ट के छ भन्दाखेरिमा draw and describe typical layout of urban water supply system हो। यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। यो चाहिँ दुई तिनचोटि हाम्रो रिपिट भइसकेको क्वेसन हो च्याप्टर नम्बर 1बाट। अर्को छ write about importance of water supply system on socio economic environment होइन। सोसियो इन्भाइरोमेन्ट इकोनोमिकमा चाहिँ वाटर सप्लाईले कस्तो खालको इम्प्याक्ट पार्छ त है त। यो क्वेसन सोधेको छ, यो पनि सोधिसकेको क्वेसन हो है त। अनि अर्को छ डिफाइन कन्टामिनेटेड वाटर। डिफ्रेन्ट टाइपको वाटर हुन्छ, contaminated water, wholesome water and pure वाटरको difference चाहिँ तपाईँलाई सोधेको छ। हाम्रो सिलेबसमा पनि यति नै छ है त। अरू टाइपको वाटर पनि छ, कहिलेकाहीँ सोधिदिन सक्छ, त्यो तपाईँले आफैले यसो खोजेर होइन पोर्टेबल वाटरहरू त्यो वाटरहरूको बारेमा तपाईँले आफैले पढ्नुहोला। र यो चारवटा क्वेसन भयो। यो चारवटा क्वेसनभन्दा बाहिरको क्वेसन आउने सम्भावना छैन है त। यो चारवटा मध्ये एउटा क्वेसन आउने हो फिक्स र 7 देखि 8 मार्क्सको क्वेसन हो है त। क्वेसनको प्याटर्न नै पोखरा युनिभर्सिटीको दुईवटा क्वेसन हुन्छ, वानको ए र बी, ए को 7 हुन्छ भने बीको चाहिँ 8 मार्क्स है त। त्यसै गरी 15 मार्क्सको कभर हुन्छ नि त 1 नम्बरमा। अब जाउँ हामी युनिट 2। युनिट 2 छ source and collection of water. यो चाहिँ 6 आवरको छ। यहाँबाट पनि एउटा क्वेसन चाहिँ सोध्छ है, एउटा क्वेसन सोध्छ। अब क्वेसन हेरौँ, जम्मा दुई तिनवटा क्वेसन छ, दुई तिनवटा मध्ये एउटा सोध्ने हो। Describe the types of water source. सोर्सहरू के के हुन्छ होइन, टाइप्स अफ वाटर सोर्सका होइन। हाम्रो दुईवटा टाइप छ, एउटा अन्डरग्राउन्ड सोर्सेस र सर्फेस सोर्सेस भनेर दुईवटा सोर्सेस छ। त्यसको बारेमा लेख्नुपर्ने हुन्छ क्या। सर्फेसमा पाइने वाटरलाई सर्फेस सोर्सेस होइन, जमिनभित्र पाइने वाटरलाई अन्डरग्राउन्ड भनेर हामी लेख्न सक्छौँ। अनि अर्को चाहिँ यससँग जोडिएको question, what are the selection criteria to choose the source of water supply. यो त इम्पोर्टेन्ट छ। सोर्स अफ वाटर सप्लाईको सोर्सलाई चुज गर्दाखेरि चाहिँ हामीले यसमा केही क्राइटेरियाहरू लिनुपर्ने हुन्छ होइन। कस्तो क्राइटेरिया हुन्छ भन्दाखेरिमा अब सोर्स चाहिँ कस्तो ठाउँमा हुनु पर्यो त होइन। खानेपानीको सोर्स भइसकेपछि त होइन अब केही क्राइटेरियाहरू त हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ अथवा कुनै क्राइटेरियाहरूमा बसेर हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। र अर्को छ हाम्रो 2 नम्बरमा explain the concept of rain water harvesting system. यो क्वेसन चाहिँ एकदमै सोधेको छ है, भिभिआई भन्छौँ यसलाई म। रेन वाटर हार्भेस्टिङ सिस्टम भनेको कलेक्सन अफ रेन वाटर हो होइन, यो चाहिँ तपाईँलाई सोधेको छ। And its significance in maintaining water in an urban water supply system project भनेको छ। यो चाहिँ सोध्छ। उर्बनमा चाहिँ अझै इम्पोर्टेन्ट हुन्छ नि त होइन रेन वाटर हार्भेस्टिङको। उर्बनमा वाटरहरू पाइँदैन होइन, ग्राभिटी वाटर सप्लाईको सिस्टमबाट वाटर आइरहेको छैन, यत्तिकै हाम्रो।
वाटरको डिमान्ड भइरहेको हुन्छ उर्बानमा, त्यही भएर यो रेन वाटरलाई चाहिँ हामीले कलेक्ट गरेर यसलाई युज गर्न सक्छौँ भन्ने कुरा हो। यही क्वेसन चाहिँ हामीलाई सोधेको छ। अर्को हेरौँ है त, what is an intake? अर्को इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। इन्टेकको डेफिनेसन लेख्ने र यसको सिलेक्सन क्राइटेरिया लेख्ने। यो क्वेसन चाहिँ लगभग तपाईँको यो च्याप्टरबाट सोध्न सक्ने सबभन्दा सम्भावित क्वेसन भनेको चाहिँ यही हो है त। यो क्वेसन सोध्छ। अनि यहाँबाट एउटा हाम्रो न्युमेरिकल सोध्छ होइन, थ्योरी सोधेन भने न्युमेरिकल हाम्रो कस्तो सोध्छ हामी नेक्स्ट पार्टमा डिस्कस गर्छौँ है त। अर्को छ युनिट 3 क्वान्टिटी अफ वाटर, 5 आवर्सको छ क्वान्टिटी अफ वाटर। यहाँबाट चाहिँ तपाईँको के हुन्छ, एउटा न्युमेरिकल त 100% सोध्छ होइन। अब थ्योरी चाहिँ कुन कुन सोध्न सक्छ त, धेरै छैन, तिनवटा लिएर आएको छौँ। तिनवटामा पनि एउटा चाहिँ इम्पोर्टेन्ट छ, अरू दुईवटा चाहिँ एडिसनल टाइपको भयो है। जस्तै हेरौँ, explain the factor affecting the variation of water demand भनेको यो क्वेसन चाहिँ तपाईँको सोध्छ क्या, थ्योरीबाट सोधिहाल्यो भने यो क्वेसन बढी सोध्छ। अनि अर्को एडिसनल टाइपको भनेको चाहिँ what is per capita demand। जस्तै यसको हेर्नु त, मैले यसको आन्सर यहाँ यसो लेखिदिएको छु। यसको हाम्रो भेरिएसन के केमा हुन्छ, सिजनल्ली भेरिएसन हुन्छ, मन्थली भेरिएसन हुन्छ होइन, डेली हुन्छ, आवरली हुन्छ, यो भेरिएसनको बारेमा। अब यसैलाई तपाईँले अलिकति तिन चार लाइन, तिन चार लाइन लेख्ने क्या, त्यति भइसकेपछि त लगभग पुग्छ। अनि अर्को हेरौँ, what is per capita demand, per capita डिमान्डको definition लेख्ने अनि what are the factor affecting per capita demand है त। यो पर क्यापिटा डिमान्ड भनेको एक दिनमा एकजना व्यक्तिले कति लिटर वाटर पानी युज गर्छ भन्ने हो नि त। अब यसलाई चाहिँ अब के केले के के फ्याक्टरहरू चाहिँ एफेक्ट गर्छ भन्ने कुरा भयो। अनि अर्को छ what is the different types of water demand होइन, यो हाम्रो डोमेस्टिक डिमान्ड, लाइभ स्टक डिमान्डहरू लेख्ने टाइपको भयो। यो यहाँबाट एउटा न्युमेरिकल सोध्छ क्या, मैले यो थ्योरी चाहिँ एडिसनलमा राखिदिएँ, कहिलेकाहीँ सोधिहाल्यो भने पनि यहाँबाट एउटा न्युमेरिकल त 100% सोध्छ। न्युमेरिकल सोधिसकेपछि तपाईँको थ्योरी कहिलेकाहीँ इन्क्लुड हुन पनि सक्छ, नहुन पनि सक्छ है त। थ्योरीकै पर्सनमा कहिलेकाहीँ एउटा क्वेसन औरमा सोध्छ नि, त्यो औरमा पनि यहाँबाट हाम्रो पर्न सक्छ। अर्को हेरौँ युनिट 4 क्वालिटी अफ वाटर, यो पनि 5 आवर्सको छ है त। यहाँबाट थ्योरीहरू के के सोध्न सक्छ त, explain the different types of water related disease है, वाटर रिलेटेड डिजिजहरू के के हुन् भनेर सोध्न सक्छ। Water wash disease, water vector डिजिजहरू छन् नि, हो यसको बारेमा लेख्नु पऱ्यो, वाटर बोर्न डिजिजहरू। Also state the preventive measure of those disease, यो डिजिजहरूलाई चाहिँ अब प्रिभेन्टिभ गर्ने मेजरहरू चाहिँ के के हुन्, अथवा यसलाई यहाँबाट अब कसरी बच्न सकियो त होइन, त्यो डिजिजहरू जुन लाग्छ वाटर भेक्टर डिजिज होइन, water borne disease, water wash डिजिजहरू जुन जुन छन्, यो डिजिजबाट बच्नको लागि के के हामीले उपायहरू चाहिँ अपनाउनु पर्यो भनेको है त क्वेसनले। त्यसपछि अर्को क्वेसन छ explain about fecal oral transmission route हो, यो अलिकति इम्पोर्टेन्ट छ है। यसको चाहिँ एउटा तपाईँले डायग्रामेटिकल्ली बनाइदिनु भयो भने लगभग लगभग पुग्छ क्या। अनि त्यसको अलिकति डिस्क्राइब गरिदिने, fecal oral transmission route and its preventive measure। अब यो भनेको चाहिँ कसरी सर्न सक्छ भन्ने हो क्या, कसरी सर्न सक्छ अनि त्यहाँबाट कसरी बच्ने भन्ने त हो नि होइन। ल अनि अर्को छ write the laboratory procedure to determine the dissolved oxygen हो। ल्याबोरेटरीको एउटा क्वेसन सोध्यो भने यो क्वेसन सोध्न सक्छ है त। तपाईँले वाटर सप्लाईमा ल्याब त गर्नुहुन्छ नि त, ल्याबको क्वेसन हो यो चाहिँ, डिजोल्भ अक्सिजन चाहिँ कसरी निकाल्नुहुन्छ भन्नेको छ। यो चाहिँ हामीले उसमा पनि गरिसकेको छ है, केमिस्ट्रीमा पनि गरेको क्वेसन हो। अर्को क्वेसन यहाँबाट पाँच छवटा क्वेसन छ है, पाँच छवटा मध्ये कुनै पनि सोध्न सक्छ। एउटा चाहिँ न्युमेरिकल सोध्छ, न्युमेरिकल कस्तो सोध्छ भन्ने कुरा हामी नेक्स्टमा डिस्कस गरि नै हाल्छौँ। Explain the physical, chemical and biological examination of water on the basis of NDQS भन्छ। यो भनेको national drinking water quality standard भन्छ है त। यसरी तपाईँले सर्टमा सोधेको हुन्छ, national drinking water quality standard, explain physical, chemical and biological examination of on water, water on भनेर यो स्ट्यान्डर्डमा भनेर सोधेको छ है। यो चाहिँ ओल्ड क्वेसन नै हो क्या तपाईँको, यहाँबाट सोध्न सक्ने सम्भावित क्वेसनहरू। अर्को छ explain about different impurities in water है त। हो यो क्वेसन पनि अलिकति इम्पोर्टेन्ट छ। वाटरमा चाहिँ कस्तो कस्तो टाइपको इम्प्युरिटी हुनसक्छ त होइन, सस्पेन्डेड हुनसक्छ, कोलोइडल हुनसक्छ होइन, डिजोल्भ हुनसक्छ। यो टाइपको चाहिँ तपाईँको इम्प्युरिटिज भयो क्या। सस्पेन्डेड भनेको माथि तैरिने टाइपको भयो होइन। अब डिजोल्भ भनेको त त्यसमा डिजोल्भ भइसकेको भयो, जस्तै नुन पानीमा घुल्छ नि, हो नुन भनेको अब डिजोल्भ इम्प्युरिटिज सम्झिनुहोस् तपाईँले है, यस्तै भयो। अब कोलोइडल भनेको तल जाने भयो। अब अर्को क्वेसन हेरौँ, what is hardness and alkalinity of water है। यो क्वेसन यहाँबाट चाहिँ एउटा न्युमेरिकल सोध्छ, अनि कहिलेकाहीँ थ्योरी सोधिहाल्यो भने पनि हार्डनेस र अल्कालिनिटीको डिफरेन्स लेख्नुपर्ने खालको क्वेसन सोध्छ। अनि यसमै एड गरेर अर्को चाहिँ also derive relation between them होइन, अल्कालिनिटी र हार्डनेसको एउटा रिलेसन छ होइन, त्यो रिलेसन युज गरेर त हामी न्युमेरिकल पनि गर्छौँ। कहिलेकाहीँ थ्योरी पर्सनमा सोधिहाल्यो भने चाहिँ यो सोधिदिन सक्छ है त। अब च्याप्टर नम्बर 5 मा जाउँ। यो च्याप्टर नम्बर 5 वाटर ट्रिटमेन्ट, यो चाहिँ 10 आवर्सको छ है। यो चाहिँ एकदम ठुलो च्याप्टर छ हैन, अलिकति मार्क्स पनि यहाँबाट अलि अरू च्याप्टरभन्दा चाहिँ बढी वेटेज कभरेज हुन्छ है। 1 नम्बरमा हेरौँ, explain treatment process and typical layout of water treatment plant with neat sketch भनेर यो क्वेसन तपाईलाई सोधिदिन सक्छ है। यो चाहिँ सोध्न सक्छ, एउटा प्रोसेस वाटर ट्रिटमेन्टको एउटा प्रोसेसको पुरै एउटा हैन रिप्रेजेन्टेसन गर्ने एउटा फिगर बनाउने क्या, यो टाइपको सोध्न सक्छ। अनि त्यसलाई अलिकति अलिकति त्यसको कम्पोनेन्टहरूलाई डिस्क्राइब गर्दा गर्दै लगभग पुगिहाल्छ, फिगर चाहिँ बनाउनु पर्यो। अनि अर्को इम्पोर्टेन्ट क्वेसन चाहिँ तपाईले दुईचोटि सोधिसकेको क्वेसन छ, why do you need to treat water by sedimentation with coagulation? Sedimentation with कोयागुलेसनबाट water treatment गर्नुको यो चाहिँ किन आवश्यकता छ हैन, सेडिमेन्टेसन विथ कोयागुलेसनबाट नै किन आवश्यक छ भनेर क्वेसन सोधेको छ। अनि यसमै के एड गरेको छ भन्दाखेरिमा how optimum dose of coagulant are determined in lab. ल्याबको question हो यो पनि है, ल्याबबाट एउटा क्वेसन चाहिँ आउँछ है तपाईँलाई ल्याबबाट। अनि अर्को छ what do you understand by coagulation and flocculation भनेर सोध्छ। कोयागुलेसन भनेको के हो, फ्लोकुलेसन भनेको के हो भनेर सोध्छ है त। फ्लोकुलेसन, फ्लोक भनेको के हो त, डल्लो बनाउनु अथवा कलेक्ट गर्नु हैन। त्यो कलेक्ट किन गर्छौँ भन्दाखेरिमा त्यसलाई सेटल गराउनु पर्ने हुन्छ नि त, त्यही भएर सेटल गराउनु पर्ने हुन्छ। यो भनेको कोयागुलेसन पछाडिको प्रोसेस हो क्या, यो यस पछाडिको प्रोसेस। पहिला त कोयागुलेसन गर्नुपर्ने हुन्छ। ल, यो क्वेसन सोधेको छ। अनि why alum is generally used as coagulant for water treatment, justify with appropriate chemical reaction. एउटा केमिकल इक्वेसन लेखेर चाहिँ तपाईँले यो कोयागुलेसन नै के अरे अलम चाहिँ कोयागुलेसनको रूपमा किन युज गर्छौँ भन्ने चाहिँ एउटा तपाईँले केमिकल रियाक्सन सहित देखाउनु पर्ने हुन्छ है त। केमिकल एउटा रियाक्सन देखाइदिनु भयो भने पुग्छ कि, यसमा धेरै लेखिराख्नु पर्दैन। अनि अलिकति यसको जस्टिफाई गर्ने किन युज गऱ्यौँ त भन्ने। अनि अर्को हेरौँ 4 नम्बरमा, लगभग यति नै छ क्वेसन, क्वेसन धेरै छैन, यहाँबाट न्युमेरिकल सोध्छ क्या दुईवटा। अर्को हेरौँ, what is chlorination? Chlorination भनेको के हो? Explain the pre chlorination, post chlorination अनि break point chlorination and super chlorination भनेर सोधेको छ है। यो चाहिँ सोधेकै क्वेसन हो। अनि अर्को हेरौँ युनिट 6 मा जाउँ अब, रिजर्भायर डिस्ट्रिब्युसन सिस्टम। यो चाहिँ 5 आवर्सको क्वेसन है। 5 आवर्समा चाहिँ 1 नम्बरमा हेरौँ, what are the different types of distribution system? Different types of distribution system, यसबाट चाहिँ अलिकति कन्फ्युज भइने के छ भन्दाखेरिमा different type of distribution system भनेको के हो, लेआउट भनेको के हो हैन, यो टाइप्स भनेको के हो, मेथड भनेको के हो भनेर अलिकति कन्फ्युज भएको पाएको छ है। यसमा चाहिँ कन्फ्युज हुन पर्दैन। What are the different types of distribution system, कसरी डिस्ट्रिब्युट गर्ने त, कन्टिन्युसली गर्ने कि इन्टरमिडिएट गर्ने, यही दुईटा हो क्या। यो चाहिँ यसको आन्सर हो है। कन्टिन्युस र इन्टरमिडिएट भनेको चाहिँ यसको आन्सर भयो, यो दुईटा टाइप हो। अनि अर्को छ डिस्क्राइब the dead end, यो चाहिँ यसपछि भन्छु है त म, पहिला यो हेरौँ। What are the different method of distribution system? हेर्नु त, यहाँ different types of distribution system छ, यहाँ डिफ्रेन्ट मेथोड। अब मेथोड भनेको चाहिँ ग्राभिटी सिस्टम हुनसक्छ, पम्पिङ सिस्टम हुनसक्छ, अब ग्राभिटी र पम्पिङको दुइटैको डोल सिस्टम हुनसक्छ हैन। यो चाहिँ हाम्रो भयो मेथोड के, यो मेथोड है, यसमा कन्फ्युज नहुनु, मेथोड। अनि यहाँ डिफ्रेन्ट टाइप्स हैन, टाइप्स अफ डिस्ट्रिब्युसन, कसरी डिस्ट्रिब्युट गर्ने हैन। यो चाहिँ अब डिस्ट्रिब्युट त गर्ने कुन मेथोड हैन त, मेथोड चाहियो नि त, ग्राभिटीबाट हुने हो कि पम्पिङबाट हुने हो कि, यो चाहिँ हाम्रो मेथोड भयो। अनि अर्को छ describe the different layout of distribution system. यो लेआउट भनेको त बुझिहाल्नुहुन्छ, यसमा त कन्फ्युज हुनुहुन्न हैन। लेआउट गर्ने भनेको त अब कसरी डिस्ट्रिब्युट गर्ने त हैन, अब लेआउट गर्नु पऱ्यो नि त। डेड एन्ड सिस्टम छ, ग्रिड आइरन सिस्टम छ, रिङ सिस्टम छ, अनि रेडियल सिस्टम छ, यो चारवटा सिस्टम छ है त। यो क्वेसन सोध्यो भने चाहिँ चारवटाको बारेमा अलिकति फिगर बनाएर डिस्क्राइब गर्नुभयो भने पुग्छ। अनि अब यो क्वेसनमा फर्क्यौँ है त। यसपछि डिस्क्राइब the dead end, यही क्वेसनभित्रको सोधे हो कि यहीँबाट, describe the dead end system and ring system as a layout of distribution system along with their advantage and disadvantage. यो हाम्रो डेड इन्ड र कुन कुन सोधेर, डेड इन्ड र रिङ हैन, डेड इन्ड र रिङ यही दुईटा सोधेको त हो नि। यसको डिसएडभान्टेज र एडभान्टेज के के छन् हैन, डेड इन्डको एडभान्टेज डिसएडभान्टेज के के छन् हैन। सजिलो छ हैन, गर्न सजिलो छ, सबै सजिलो छ, म्यानुअली गर्न सकिन्छ भन्न खोजेको, लेबर म्यान पावर चाहिँदैन, सजिलो भयो। अब के अरे एडभान्टेज भयो। अब यसको डिसएडभान्टेज भनेको म्यानेजेबल छैन नि त हैन, त्यो भयो। अब यसै गरी यसको पनि त्यसरी लेख्न सकियो। अब अर्को क्वेसन छ, explain the importance of hydraulic consideration where designing the pipe flow. Pipe flow design गर्दाखेरि चाहिँ हामीले हाइड्रोलिक कन्सिडरेसन के के गर्नुपर्छ भनेर आएको क्वेसन। यो चाहिँ तपाईँको एकचोटि सोधेको छ है यो क्वेसन। ल, यसको डिजाइन क्राइटेरिया लेख्ने कि। अनि अब चाहिँ हाम्रो सेकेन्ड लास्ट टपिक छ। सेकेन्ड लास्ट टपिक्स भनेको अब वाटर कन्भेन्स एन्ड अपार्टानियसियस के भन्नुहुन्छ यसलाई चाहिँ तपाईँ?
है। कन्भेयन्स एन्ड अपर्टेनेन्स, यो भनेको 5 आवर्सको क्वेसन, 5 आवर्सको छ। यहाँबाट सोध्न सक्ने क्वेसन के के छन् त? Describe the step in pipeline layout, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है। यो पाइपलाइन लेआउटको यो स्टेप लेख्नुपर्ने खालको क्वेसन सोधेको छ। In the field and explain the uses of various pipe मेटेरियलहरू, valve, यो सबै क्वेसन एउटैमा तपाईँलाई जोडेर सोधेको छ। कहिलेकाहीँ छुट्टा छुट्टै पनि सोधिन सक्छ क्या है। अहिले चाहिँ यो लङ क्वेसन सोधेको छ क्या, भनेपछि यसलाई थोरै थोरै लेख्नु पऱ्यो तपाईँले। इन the यति and explain the uses of various pipe material, valves and fitting in water distribution system भनेर क्वेसन सोधेको छ है। अनि अर्को क्वेसन छ, what are the different types of valve used in water supply distribution. Different टाइपको भल्भहरू तपाईँले पढ्नुहुन्छ, त्यो भल्भको बारेमा लेख्ने के है। एक्सप्लेन विथ स्केच, स्केच पनि बनाइदिने अलिअलि। अनि लास्ट क्वेसन छ, elaborate the advantage and disadvantage of cast iron pipe and GI pipe, भनेको ग्याल्भनाइज्ड आइरन पाइप, जसले चाहिँ आइरनले कोटेड गरेको हुन्छ नि त बाहिर, GI pipe. Also explain with figure about spigot and socket joint. जोइन्टको बारेमा पनि पढ्नुपर्ने हुन्छ। यो च्याप्टरमा जोइन्टको बारेमा पढ्नुहुन्छ, त्यो जोइन्टमध्ये चाहिँ तपाईँलाई अहिले स्पिगोट जोइन्ट र सकेट जोइन्टको बारेमा सोधेको छ है। यो तिनवटा क्वेसनमध्ये कुनै एउटा क्वेसन चाहिँ 100% सोध्छ क्या। यहाँबाट न्युमेरिकल छैन, न्युमेरिकल छैन भने थ्योरी सोध्ने हो, थ्योरी चाहिँ यो तिनवटा क्वेसनमध्ये एउटा सोध्छ। र अर्को लास्ट टपिक छ, यहाँबाट पनि हाम्रो न्युमेरिकल सोध्ने होइन, थ्योरी मात्र सोध्छ। यो थ्योरी चाहिँ यो दुईवटा छ, दुईवटा मध्ये एउटा क्वेसन थियो फिक्स हो है। Gravity flow water supply system, यो पनि 5 आवर्सको छ है त। यहाँबाट सोध्ने क्वेसन भनेको describe the typical layout of gravity flow water supply system. यसको चाहिँ टिपिकल एउटा लेआउट बनाउनु पर्ने हुन्छ तपाईँले होइन। यो चाहिँ जेनरली सोध्ने भनेको चाहिँ तपाईँको ग्राभिटी भनिसकेपछि रुरलकै लागि हो होइन। System with neat sketch and its importance in rural area of Nepal होइन। रुरल एरिया अफ नेपालमा चाहिँ हाम्रो के हुन्छ, ग्राभिटीबाटै हो नि त होइन। सप्लाई हुने भनेको त पम्पिङ त हुँदैन, अलिकति गाह्रो हुन्छ पम्पिङ, किन भन्दाखेरिमा धेरै खन्नुपर्ने हुन्छ। त्योभन्दा हाम्रो ग्राभिटी वाटर सप्लाई सिस्टम नै हाम्रो एप्रोप्रिएट हुन्छ। यसको बारेमा चाहिँ नेपालमा चाहिँ किन छ भनेर लेख्नु पऱ्यो, सरी है। अनि अब second question, differentiate between interruption chamber and break pressure tank है। यो इन्टरप्सन च्याम्बर र ब्रेक प्रेसर ट्याङ्कको बारेमा चाहिँ तपाईँलाई एउटा क्वेसन त स्योर सोध्छ है। यो ब्रेक प्रेसर ट्याङ्क यहाँ सोध्न पाए, लङमा सोधेन भने पनि यो तपाईँको लास्टमा सर्टमा गएर चाहिँ इन्क्लुड भइरहेको हुन्छ। Describe public stand post with neat sketch भनेको तपाईँको धारा बनाउने क्या, गाउँघरमा हुन्छ नि धारा होइन, यस्तो टाइपको धारा हो, यसको चाहिँ फिगर बनाऊ भनेको क्या। यहाँ तल भाँडासाँडा राखेको बनाइदिने होइन, भर्न लागेको यस्तो यस्तो आएको यही बनाउने हो क्या। यहाँ टक्क बस्न लागेको बनाए पनि भयो र यही भइहाल्यो ल है त। यति हाम्रो थ्योरी पोर्सन भयो है, यति चाहिँ थ्योरी पढ्नु पऱ्यो। लगभग 55 मार्क्सको थ्योरी सोध्छ होइन, यो 45को न्युमेरिकल हो, 55को लागि तपाईँले प्रत्येक च्याप्टरबाट यति चाहिँ पढ्नु पऱ्यो कि यो रट्नै पर्दैन क्या, जस्ट यसो आँखाले हेरेर गए पुग्छ क्या। यति क्वेसन चाहिँ तपाईँले यसको आन्सरमा चाहिँ आँखा चाहिँ लगाउनु पऱ्यो, आँखा लगाए पुग्छ है त। ल अब नेक्स्टमा चाहिँ हामी न्युमेरिकलको लागि एउटा भिडियो बनाउँछौँ, कति कति न्युमेरिकल सोध्छ, कुन कुन च्याप्टरबाट कस्तो खालको सोध्छ भन्ने है। ल आजको लागि यति नै गरौँ। Thank you सबैजनालाई, बेस्ट अफ लक।